नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, यति बेला एकदमै गुड न्युज रहेको छ। अस्ट्रेलियामा कुन कुन टिमसँग नेपाल क्रिकेट टिमले खेल्छ त T20 series, यो बारेमा हामीले भिडियोमा चर्चा गर्नेछौँ। एउटा ऐतिहासिक कदम नेपाल क्रिकेट टिमले गर्ने भएको छ, यो खुसीको खबर रहेको छ। बीबीएल टिमसँग पनि नेपालको भिडन्त रहनेछ यो सिरिजमा भन्ने खबरहरू आइरहेको छ भने कुन कुन टिमहरूले चाहिँ यस सिरिजमा सहभागिता जनाउँदैछन् त, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला र नेपाली टिमलाई बेस्ट अफ लक भनेर लेख्नु होला र नेपाल क्रिकेट संघ क्यानको यस ऐतिहासिक निर्णयप्रति तपाईको धारणा के छ, तपाईको विचार तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शकहरू, यति बेला एकदमै गौरवको क्षण भन्नुपर्छ र ऐतिहासिक कदम भन्नुपर्छ। नेपाली राष्ट्रिय क्रिकेट टिम आगामी अगस्त 14 देखि अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा आयोजना हुने टप एन्ड T20 सिरिजमा सहभागी हुँदैछ। यो खुसीको खबर रहेको छ। यो सिरिज चाहिँ ICC men's T20 world cup Asia क्वालिफायर्सको तयारीको स्वरूप खेलिने हो र यस पश्चात पनि नेपाली क्रिकेट टिमले केही ऐतिहासिक टुर गर्ने भएको छ। यो पनि खुसीको खबर रहेको छ। यसबारेमा पनि मैले भिडियोमा अगाडि चर्चा गर्नेछु। दर्शकवृन्द, नेपाल क्रिकेट टिमको लागि एकदमै ऐतिहासिक कदम भन्नुपर्छ यो। नेपाली क्रिकेट टोलीले आउँदो अगस्तमा T20 विश्वकप छनौटको तयारी स्वरूप अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा सहभागी हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले सहभागिता जनाउने जनाएको छ। नेपालले अक्टोबरमा ICC T20 विश्वकपको एसिया र इस्ट एसिया पेसिफिक छनौट खेल्दैछ। त्यसको तयारीका लागि पनि यो सिरिज महत्वपूर्ण रहेको बताइएको छ भने नेपालले सेप्टेम्बरमा वेस्ट इन्डिजसँग पनि ऐतिहासिक T20 श्रृङ्खला खेल्न लागिरहेको छ। यो खुसीको खबर त तपाईहरुले थाहा पाइसक्नु भएको छ। दर्शक पनि धेरैजनाले भनिरह पनि रहनु भएको छ नेपालले यस सिरिजमा कतिवटा खेलहरू खेल्नेछ T20 खेल अभ्यास स्वरूप भनेर भन्नुभएको थियो र यसमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार चाहिँ 6वटा खेलहरू खेल्ने जनाइएको छ। त्यो पनि T20 फर्म्याटको खेल कुन कुन टिमहरूसँग खेल्नेछ यो बारेमा पनि मैले केही जानकारी गराउने प्रयास गर्नेछु। यो खेलहरू हुनेछ अस्ट्रेलियाको DXC Arena, TIO stadium र काजली एरेनामा हुने जनाइएको छ। अस्ट्रेलियाको मैदानमा प्रतिस्पर्धा गर्नु नेपाली खेलाडीहरूको लागि ठूलो अवसर हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। टप एन्ड T20 सिरिजको पूर्ण तालिका र सहभागी टिमहरूको बारेमा भन्ने सूची चाँडै नै सार्वजनिक गरिने क्यानले जानकारी गराएको छ। टप एन्ड T20 सिरिजमा 4वटा अन्तर्राष्ट्रिय टिम सहित कुल 11 टिम सहभागी हुने जनाइएको छ भने जसमा 6 अस्ट्रेलियाका राज्य प्रतिनिधित्व गर्ने घरेलु टिम र स्थानीय टिम एन्टी स्ट्राइक पनि रहेको छ। अब यो लाइभ ब्रोडकास्टिङ कहाँबाट हुन्छ भन्ने बारेमा पनि धेरैजनाले सोधिरहनु भएको थियो, धेरैजना समर्थकहरूको जिज्ञासा रहेको छ। दर्शकवृन्द, यसमा चाहिँ गत वर्षको कुरा गर्ने हो भने गत वर्षको टप एन्ड T20 सिरिजमा 129 भन्दा बढी देशमा प्रसारण भएको थियो र जसले लाखौं दर्शक संख्या प्राप्त पनि गरेको थियो। दर्शक महानुभावहरू, यस वर्ष पनि अब नेपाल पनि सहभागिता जनाउने भइसकेपछि ब्रोडकास्टिङको हिसाबले भन्ने हो भने त अब राम्रै हुन्छ जस्तो लाग्छ र सायद नेपालमा पनि कुनै न कुनै मिडियाले यसको प्रसारण गर्न सक्ने भनेर भनिएको छ, तर यसको बारेमा आधिकारिक जानकारी आएको छैन। दर्शकवृन्द, यसमा सहभागी टिमहरूको कुरा गर्ने हो भने अहिलेको यस सिजनको लागि भने नेपाली टिमको मात्रै कन्फर्मेसन भइसकेको छ भने अन्य टिमहरू कुन कुन टिम रहनेछन् त्यो भने अनाउन्स हुन बाँकी रहेको छ। अब एक साता भित्रमा सबै तालिकाहरू पनि आउने र कुन कुन टिमहरूले सहभागिता जनाउनेछन् त्यो बारेमा पनि अपडेट आउने भनिएको छ। तर गत वर्ष कुन कुन टिमहरूले खेलेका थिए भनेर भने जानकारी मैले गराउन सक्छु। एडिलेड स्ट्राइकर्स रहेको थियो, जुन यो टिम चाहिँ बीबीएल मा पनि रहेको छ, यो नाम गरेको टिम। अस्ट्रेलियन क्यापिटल टेरिटोरी रहेको छ। त्यस्तै गरी बंगलादेशले पनि आफ्नो टिम पठाएको थियो, बंगलादेश हाई पर्फर्मेन्स प्लेइङ 11 र अर्को टिम रहेको थियो अस्ट्रेलियाकै मेलबर्न रेनेगेड्स, जुन बीबीएल मा पनि यो टिम रहेको छ भने अर्को टिम रहेको थियो मेलबर्न स्टार्स। त्यस्तै गरी नर्थर्न टेरिटोरी र पाकिस्तानको यो टिम पनि रहेको थियो भने पर्थ स्कोर्चर्स र तास्मानियाको टिम रहेको थियो। यो टिमहरू बीबीएल मा पनि रहेको छ र अब यसमा विश्वको नै सबैभन्दा चर्चित लिग बिग ब्यास लिग खेल्ने खेलाडीहरू पनि यस सिरिजमा खेल्नेछन् भनेर भनिएको छ, किनकि यो सिरिज खेले पश्चात, यो सिरिजमा तयारी गरे पश्चात खेलाडीहरूले त्यसको केही समय पछाडि नै बिग ब्यास लिग सुरु हुन्छ, बिग ब्यास लिगमा पनि खेल्नेछन्। तयारी स्वरूप यो सिरिजलाई हेर्ने गरेको भनेर भनिएको छ दर्शक महानुभाव। त्यो कारणले गर्दा बिग ब्यास लिग खेल्ने खेलाडीहरू पनि यहाँ सहभागिता जनाउनेछन्। त्यो कारणले गर्दा नेपाली टिमलाई अभ्यास हुनेछ भन्नेमा कुनै दुई मत छैन दर्शक महानुभाव। र अहिले पनि कुन कुन टिमहरू खेल्नेछ, अब बंगलादेश, पाकिस्तान, श्रीलंकाको ए टिमहरू आउन सक्ने भनेर पनि भनिएको छ, तर टिमको बारेमा अहिलेसम्म कन्फर्मेसन गरेको छैन। नेपाल मात्रै एउटा टिम भएको छ भने अन्य टिमहरू कुन कुन टिमहरू रहेका छन् त्यो बारेमा भने अपडेट आउन बाँकी रहेको छ। दर्शक महानुभाव, मैले यस बारेमा पनि थप अपडेटहरू मैले अर्को भिडियोमा अवश्य पनि तपाईहरुलाई दिने नै छु। यो टुर पछि फेरि नेपाली क्रिकेट टिमले भारत र श्रीलंकाको लागि टुर गर्ने भनेर पनि भनिएको छ। त्यहाँको ए टिम अथवा केही ठूला एक्सपोजर कार्यक्रमहरू पनि घोषणा हुन बाँकी रहेको छ। नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार चाहिँ भारत प्रस्थान गर्नेछ। त्यहाँको पिच नेपाल क्रिकेट टिमले पहिले नै बुझ्नेछ। त्यहाँको पिच कन्डिसन र त्यहाँको वातावरण बुझ्नको लागि निकै नै सहज हुनेछ यो सिरिजले गर्दाखेरि चाहिँ, किनकि योभन्दा अब यस पश्चात विश्वकप हुने भनेको नै श्रीलङ्का र भारतमा हो। त्यो कारणले गर्दा त्यहाँको पिच कन्डिसन र त्यहाँको वातावरण बुझ्नको लागि त्यहाँ टुर गर्ने भएको छ। त्यस पश्चात फेरि पुनः दुबईमा दुई पटकको विश्व च्याम्पियन टिमसँग नेपाल क्रिकेट टिमले सिरिज खेल्नेछ वेस्ट इन्डिजसँग। वेस्ट इन्डिजसँगको टुरमा चाहिँ नेपाल क्रिकेट टिमले विश्वकप छनौटको लागि अन्तिम तयारी स्वरूप हेरेको छ। यस विभिन्न टुरहरूले चाहिँ विश्वकप एसिया क्षेत्रबाट विश्वकपमा छनौट हुनको लागि नेपाललाई निकै नै सहज हुनेछ अवश्य पनि। सेप्टेम्बर 27 देखि 30 सम्म दुई पटकको T20 विश्वकप च्याम्पियन वेस्ट इन्डिज टिमसँग T20I series खेल्नेछ नेपाली क्रिकेट टिमले। यो पनि ऐतिहासिक सिरिज हुनेछ नेपाली क्रिकेट टिमको लागि। दर्शक महानुभावहरू, अब नेपाली क्रिकेट टिम विश्वकपमा छनौट कसरी हुन्छ, कुन कुन टिमहरूसँग प्रतिस्पर्धा गर्छ भनेर त मैले योभन्दा अगाडि भिडियो बनाइसकेको छु। अझै पनि थप भिडियोहरू बनाउने छु यसको बारेमा। र नेपाल क्रिकेट टिमले टप 3 भित्र फिनिस गर्दै 9 टिमहरू छन् विश्वकप एसिया छनौटमा र ती 9 टिमहरूबाट टप 3 भित्र पर्नुपर्ने हुन्छ र टप 3 भित्र परेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिमले सिधै 2026मा भारत र श्रीलङ्कामा हुने विश्वकपमा सहभागिता जनाउन पाउनेछ। यो भनेको नेपाली क्रिकेट टिमको लागि पनि र नेपाली लाखौं समर्थकहरूको लागि पनि एउटा ठूलो सपना साकार हुनु हो दर्शक महानुभावहरू। त्यो कारणले गर्दा नेपाली कति धेरै फ्यान्सहरू त श्रीलङ्का र भारतमा नेपालले खेलेको विश्वकप हेर्नको लागि अहिलेदेखि नै एक्साइटेड छन्। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिम जसरी भए पनि विश्वकप 2026मा छनौट हुनु नै पर्छ। क्यानाडा छनौट भइसक्यो, हामीभन्दा कमजोर राष्ट्र क्यानाडा अमेरिका क्षेत्रबाट, युरोप क्षेत्रबाट नेदरल्यान्ड्स र स्कटल्यान्डको स्पोट खाली नै छ, उनीहरू नै आउनेछन्। त्योभन्दा राम्रो टिम अरू कुनै छैन युरोप क्षेत्रमा। त्यस्तै गरी अफ्रिका क्षेत्रबाट पनि युगान्डा, जिम्बाब्वे जस्ता टिमहरू रहेका छन्, केन्या, नामिबिया जस्ता टिमहरू रहेको छ भने अब एसिया क्षेत्रबाट 3 स्पोट खाली छ। त्यहाँ चाहिँ Nepal, Oman, PNG, Qatar, Kuwait, Malaysia लगायतका देशहरू रहेका छन्। यी देशहरूलाई अब नेपाल क्रिकेट टिमले पराजित गर्नु नै पर्ने हुन्छ। यो सँगै टप 3 भित्र आउनु पर्ने हुन्छ र नेपाल क्रिकेट टिम विश्वकप 2026मा सिधै छनौट हुन सक्नेछ। र त्यसको तयारी स्वरूप नेपाल क्रिकेट टिमले ऐतिहासिक टुरहरू गर्दैछ। यो टुरले कहीँ न कहीँ विश्वकप छनौटको लागि निकै ठूलो भूमिका खेल्नेछ जस्तो मलाई लाग्छ। खेलाडीहरूले पनि सुझबुझका साथ खेल्नुपर्ने हुन्छ र त्यही अनुसार एक्सपोजरको कार्यक्रमहरू पनि नेपाल क्रिकेट संघ क्यानले राखेको छ। यसको लागि धेरै धेरै धन्यवाद क्यानलाई पनि दिनुपर्छ। र अब यस सिरिजमा चाहिँ नेपाली कुन कुन खेलाडीहरू पर्नेछन्, अब विश्वकपमा खेल्ने खेलाडीहरू नै यहाँबाट तय गरिनेछ र यही खेलाडीहरूलाई कन्टिन्यू सिरिजहरू खेलाएर एक्सपोजरका कार्यक्रमहरू दिएर अभ्यासहरू गराएर यही खेलाडीहरूले नै विश्वकपमा खेल्नेछन्, विश्वकपमा छनौट गराउनेछन्। विश्वकप छनौटका खेलहरूमा पनि यही खेलाडीहरूलाई चाहिँ उतारिनेछ मैदानमा र यही खेलाडीहरूले हामीलाई विश्वकपमा पुर्याउनेछन् भनेर चाहिँ भनिएको छ। र अब कुन कुन खेलाडीहरूलाई चाहिँ अन्तिम 15-16 जनाको स्काउटभित्र राख्नुपर्छ जस्तो लाग्छ, कुन कुन खेलाडीहरू चेन्जेस हुनुपर्छ, अबको अन्तिम 16 जना फाइनलिस्ट खेलाडीहरू कुन कुन हुनुपर्छ जुन विश्वकप छनौट खेलुन् र विश्वकपमा पनि खेल्न सकुन्, तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू? त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली क्रिकेट टिमलाई जितको लागि शुभकामना र best of luck team Nepal भनेर लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ भिडियोसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।